तपाईहरुले यो भिडियो हेरिरहनु भएको छ MARD 4 economics perspective of development विषयको अथवा नेपालीमा विकासको आर्थिक दृष्टिकोण, विकासको आर्थिक दृष्टिकोण यो तपाईले हेरिरहनु भएको छ। यसको केही प्रश्न उत्तरहरू तपाईले यहाँ पाउनुहुनेछ। प्रश्न नम्बर 1, विकास भनेको के हो लेख्नुहोस्। What is development? उत्तर हेर्नुहोस्। विकास समाजको सकारात्मक परिवर्तन, गतिशील सामूहिक आवश्यकीय परिवर्तन हो जसले समाजलाई प्रगतितर्फ अगाडि बढाइरहेको हुन्छ। शाब्दिक अर्थमा विकासले यथास्थितिभन्दा उन्नत, पूर्ण, परिपक्व, अपेक्षित अवस्थालाई जनाउँछ। प्राय समाजमा विकासलाई साधारणतया आर्थिक वृद्धिको पक्षमा हेर्ने गरिन्छ। यो एउटा परम्परागत तर बढी चलन चल्तीमा रहेको अवधारणा हो। विकास भन्नाले अर्थशास्त्रको अवधारणामा कुल गार्हस्थ उत्पादन र वृद्धिलाई विकास भन्ने गरेको छ। तर समाजशास्त्रीय अवधारणामा विकास भन्नाले आर्थिक वृद्धिसँग सँगै सामाजिक विकास हुनुपर्ने अपरिहार्य आवश्यकतालाई जोड दिएको छ। विकास आफैमा सकारात्मक दीर्घकालीन परिवर्तन हो जसले समकालीन मुद्दाहरू खास गरी गरिबी, बेरोजगारी, प्राकृतिक तथा मानवीय स्रोत साधन, दिगो विकास, जलवायु परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तन, राजनीतिक तथा आर्थिक परिवर्तन र भौतिक पूर्वाधारहरूको विकाससँग जोडेको हुन्छ, जुन अर्थतन्त्रको आयाम पनि हो। विकास भन्नाले सामान्य पक्षमा हेर्ने हो भने कुनै पनि वस्तु, व्यक्ति र अवस्थाको आकार, चरित्र, विशेषता र अवस्थामा आउने परिवर्तनलाई नै विकासको रूपमा लिने गरिन्छ। रूपान्तरण र अग्रमनसँग जोडिएको हुन्छ। वास्तवमा यी भनाइहरूले मात्र विकासको अर्थ पूरा हुँदैन। योसँग सम्बन्धित पक्षहरू ग्रामीण विकास, सहरी विकास, जनसहभागितामूलक विकास, प्रादेशिक विकास, स्थानीय विकास, एकीकृत विकास, जलवायु परिवर्तन, आर्थिक वृद्धि तथा विकास, राजनीतिक रूपान्तरण र विश्वव्यापीकरणसहित उदारीकरण, निजीकरण र दूरगामी दृष्टिकोण जस्ता विषयहरूलाई पनि समेटिएको हुन्छ। धन्यवाद। तपाईहरूले यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध छ। यस्ता यस्ता भिडियोहरू यसमा तपाईले हेर्नुहुनेछ इकोनोमिक पर्सपेक्टिभ अफ डेभलपमेन्ट विषयको। धन्यवाद।